साइन्स अफ एजुकेसन चाहिँ गम्भीर कुरा हो। तपाईँहरूलाई थाहा छ कि छैन, शिक्षाले मान्छेलाई चार प्रकारको, चार वर्गमा पुर्याउँछ। जस्तो प्रकारले तल्लो वर्गको शिक्षित व्यक्तिहरू इन्फर्मड भनेर भन्छौँ, सूचित भन्छौँ। त्यहाँदेखि अलिक बढी शिक्षा भयो भने ऊ कल्चर्ड हुन्छ अथवा संस्कारित बन्दछ। त्यस्तै प्रकार अझै ज्यादा शिक्षित भयो भने ऊ त इमान्सिपेटेड हुन्छ र एकदमै माथि चरम शिक्षा उसले प्राप्त गरेपछि ऊ सेल्फ एक्चुअलाइज हुन्छ। र अब यो प्राइमेरीमा एलिमेन्ट्रीमा पढाउनेहरू त इन्फर्मड गराउने मात्रै हो नि, त्यहाँदेखि सेकेन्ड्रीमा गराउनेहरू चाहिँ कल्चर्ड बनाउने हो नि त, कलेजमा पढाउनेहरू त इमान्सिपेटेड बनाउने हो नि त, अनि मास्टरमा पढाउनेहरू चाहिँ सेल्फ एक्चुअलाइज बनाउने हो नि त। हेलो, नमस्कार, गुड आफ्टरनुन। हाई सन्चै हुनुहुन्छ होला सबैजना भन्ने आशा राखेँ। म पनि सन्चै छु है। पानी परेको परेको छ, बाहिर एकदमै धुम्म छ, कालो न कालो भइरहेछ र बत्ती भर्खर भर्खर आएकोले गर्दाखेरि यहाँ अलिकति उज्यालो भएर काम गर्दा गर्दा वाक्क पनि भयो। अनि तपाईँहरूलाई भुल्याउने काम गरिरहेको छु। अनि यो भुल्याउने काम नगर्नु पर्यो, अलिकति ग्याप राख्नु पर्यो भनेर सोचिरहेको थिएँ। क्या हो साह्रो के अरे काहीँ नभएको होइन्छ नि त, मान्छेले कहाँ राम्रो भन्छ त होइन। त्यसो कारणले गर्दा अलिकति भिडियो बनाउन ग्याप गर्नु पर्यो भनेको। तर हिजो अस्ति मैले जुन अस्ति सन्डेको दिन होला हौ है, एउटा भिडियो हालेको थिएँ नि, भविष्यमा हाम्रो के अरे शिक्षा व्यवस्था यस्तो भएर जान्छ भन्ने खालको एउटा, यो त्यो पनि साथीहरूले नै भन भनेर मैले भनेको थिएँ होइन। तर त्यसमा चाहिँ अलिअलि कस्तो कस्तो प्रकारको प्रश्नहरू आए त, आउँदाखेरि चाहिँ लु म त्यसलाई क्ल्यारिफिकेसन दिइहाल्छु भन्ने भयो। अर्को कुरा त अघि बिहान फेरि जो प्रश्न सोधेको थियो भिडियो बनाउनुहोस् है भनेर भनेको थियो, त्यो भिडियो बनाउनुहोस् है भन्ने भाइले अघि बिहान पनि खै त भिडियो त आएन त भनेर भन्दाखेरि चाहिँ यो अहिले फेरि यो खाजा खाइसकेर यो भिडियो बनाउन बसेको। अनि तपाईँहरूलाई यदि मनपर्छ यसपट्टि भनेदेखि चाहिँ तपाईँहरूले सुनिदिनु होला, नत्र भनेदेखि तपाईँहरूलाई करकाप छैन, यो पनि म तपाईँहरूलाई पहिल्यै भनिराख्छु। अनि एउटा कुरा चाहिँ के पनि रहेछ, छ, हुन्छ, हुँदो रहेछ भन्ने कुरा मलाई थाहा भयो भन्दाखेरि चाहिँ, जब मान्छेहरू ज्ञानी हुँदै जान्छ नि, त्यहाँनिर अज्ञानी कुराहरू कतिवटा नगर्नुपर्ने पनि जस्तो हुँदो रहेछ क्या हो। त्यस्तो पनि हुँदो रहेछ, कतिवटा कुरा हावामा बोल्नु हुँदैन रहेछ भन्ने जस्तो पनि भइरहेछ मलाई अहिले। त्यो अनुभव पाएँ क्या मैले चाहिँ। अब हुन त मैले यो जति पनि म भिडियो बनाउँदैछु, भिडियो बनाएर यो किन, यो विशेष गरी यो सोसियल मिडियामा किन हाल्दैछु भन्दाखेरि चाहिँ म पछि गएर मैले यो भिडियोहरूलाई चाहिँ दोहोऱ्याएर सुन्दाखेरि मैले त्यतिखेर कतिको सान्दर्भिक बोलेको रहेछु अथवा म कतिको अवेर रहेछु यस क्षेत्रमा भन्ने खालको कुरा चाहिँ म त्यतिखेर चाल पाउँछु भनेर चाहिँ मैले यो भिडियोहरू बनाउँदै गरेको। र यो फेसबुक सुरु भएदेखि नै मैले प्राय प्राय यस्ता भिडियोहरू हालेको छु र यस्ता कुराहरू भिडियो मात्र होइन, लेखेर पोस्ट पनि त्यसरी हालेको छु मैले थुप्रो पोस्टहरू। र त्यो पोस्टहरू म अहिले पढ्दाखेरि मैले त्यतिखेर सान्दर्भिक कुरा गरेको थिएँ कि थिइनँ भन्ने कुरा मलाई लाग्छ, त्यो म आफैलाई निर्भर गर्छु। र मान्छेको मेन्टल ग्रोथ कसरी हुँदो रहेछ भन्ने कुरा पछाडि गएर म एउटा किताब लेख्नु पर्ने भएकोले गर्दाखेरि यो मैले इक्जाम्पलहरू मैले सोचेको किताब लेख्छु भनेर चाहिँ त्यसको लागि चाहिँ मैले यो के अरे यो यसरी एउटा रिपोजिटरी भन्छ नि, रिपोजिटरी बनाइराखेको हो। र पनि अब यसरी मैले भन्दै जाँदाखेरि अहिलेको समयमा है, अहिलेको समयमा विशेष गरी यो शिक्षा क्षेत्रमा शिक्षकहरू धेरै धेरै अवेर भइसकेको छ हाम्रो पालाको भन्दाखेरि। उहाँहरू प्रोफेसनल्ली क्वालिफाइड हुनुहुन्छ, उहाँहरूले अहिलेको नयाँ शिक्षा प्रणाली विषयमा टाइम एन्ड अगेन के अरे ट्रेनिङ प्राप्त गर्नुहुँदैछ र आफूलाई भयङ्कर अपडेटेड राख्नुभएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले कुनै पनि बगमफुसे कुरा बोलिहालेको खण्डमा त्यसमा चाहिँ यस्तो परेर क्वेसन आउँछ होइन, र त्यस्तै मलाई क्वेसन आयो त, त्यसले गर्दाखेरि यो भिडियो बनाउँदै गरेको हो। अनि त्यो कस्तो कस्तो कुराहरू थियो भन्दाखेरि म यो कुरा तपाईँहरूलाई अलिकति भन्छु, किनभने त्यो दिन जुन आइतबारको दिन बेलुका राति मैले त्यो दिउँसोतिर आफ्टरनुनमा लगाएको थिएँ, के अरे बेलुकातिर फोन आयो एकजना भाइ सरको, र उहाँले के भन्नुभयो भने यो तपाईँले भिडियो हाल्नुभएको छ, मैले हेरेँ मजाले, साँच्ची त्यहाँनिर तपाईँले साइन्स अफ एजुकेसन भनेर भन्नुभएको छ, त्यो साइन्स अफ एजुकेसन भनेको चाहिँ के हो, त्यो मैले अहिलेसम्म नसुनेको कुरा हो त, म यसो गुगलतिर पनि हेरी हेरेँ त्यस्तो खासै भेटिनँ त भनेर भन्नुभयो।
अनि मलाई भन्दाखेरि चाहिँ अब मैले हावा कुरा बोले जस्तो भयो नि त त्यो कुरा त होइन, त्यस्तो पनि भयो। मलाई एक किसिमले अप्ठ्यारो लाग्यो पनि। अनि उहाँले के भन्नुभयो भन्दाखेरि, होइन मैले तपाईँले जुन जे पनि कुरा गर्नुहुन्छ म त्यो कुरालाई म पत्याउँछु अनि मान्छु, तर तपाईँले यसको विषयमा चाहिँ अलिकति भनिदिनु पऱ्यो, बुझाइदिनु पऱ्यो, तर यो फोनमा होइन, तपाईँले भिडियो नै बनाउनुहोस् र बुझाइदिनुहोस् भनेर उहाँले भन्नुभयो। हुन्छ भनेर भने, तर म त्यति छिटो भिडियो चाहिँ बनाउँछु भन्ने थिएन, ग्याप राख्छु नै भन्ने थियो। त्यहाँदेखि त्यसको भोलिपल्ट बिहान एकजना म्याडमले फोन गर्नुभयो, टिचर नै म्याडमले फोन गर्नुभयो। उहाँले पनि अब त्यस्तै कुरा, उहाँले त के भन्नुभयो भने म तपाईँको भिडियो सबै भिडियो दोहोऱ्याइ तेह्र्याइ सुन्छु र तपाईँले कुनै पनि नयाँ टर्मिनोलोजी लाउनु भएको छ, कुनै नयाँ कुरा भन्नुभएको छ भने त्यसलाई म गुगलमा खोज्छु र अलिकति बुझ्ने कोसिस गर्छु, अझै बुझिएन भनेदेखि युट्युबमा गएर खोज्छु र युट्युबमा एक्सप्लेन गरेको मजाले दोहोऱ्याइ तेह्र्याइ सुन्छु र बुझ्ने कोसिस गर्छु। तर यो साइन्स अफ एजुकेसन भन्ने त गुगलमा पनि छैन रहेछ, गुगलमा नभएपछि त युट्युबमा पनि के हुन्थ्यो होला र भनेर खोजिनँ भनेर भन्नुभयो। र तपाईँले यो कुरा अलिकति बुझाइदिनुहोस् न भनेर पनि भन्नुभयो। अब उहाँले पनि त्यही भन्नुभयो कि भिडियो बनाएर भन्नुहोस्, किन भिडियोमा चाहिँ तपाईँले अलिकति क्लियर भन्नुहुन्छ भनेर पनि भन्नुभयो। अर्को कुरा दोहोऱ्याइ दोहोऱ्याइ सुन्न पनि पाइन्छ, अब तपाईँलाई यहाँ फोनमा बोलेको त दोहोऱ्याइ दोहोऱ्याइ गर्ने कुरा आएन कि रेकर्ड गरेर राख्नु पऱ्यो तपाईँसँग बोलेको भनेर भन्दाखेरि हुन्छ नि भनेर त्यो पनि। त्यहाँदेखि चाहिँ अब त्यतिकै साम्य भयो, अलिअलि टेक्स्टहरू त आउँदै थियो यस विषयमा। तर हिजो बिहान चाहिँ एकजना कलेजमा पढाउनु हुने भाइले टेक्स्ट गर्नुभएको छ। म मर्निङ वक सकेर आएर यसो हेर्दाखेरि त त्यहाँ टेक्स्ट रहेछ। अन्त के लेख्नु भएको रहेछ भने, तपाईँले एउटा भिडियो बनाएर फेसबुकमा हाल्नु भएको रहेछ नि, के अरे ठुल्ठुलो क्लासमा पढाउने अथवा कलेजले तिर युनिभर्सिटीतिर पढाउनेहरूकोमा चाहिँ बिएड एमएड भन्ने प्रोफेसनल क्वालिफिकेसन बेगर पढाउँछ भन्ने कुरा भन्नुभएको रहेछ नि भनेर उहाँले भन्नुभयो। अनि मैले त त्यो रिप्लाई दिएँ, त्यो मैले भविष्य अब अहिले त्यस्तो अवस्था छ, अहिले त युगले मागेको त्यस्तै हो र भविष्यमा चाहिँ चाहिने हुन्छ भन्न खोजेको थिएँ भनेर भन्दाखेरि चाहिँ उहाँले मलाई सम्झाउन चाहनुभयो। र उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ यो जति पनि ठुलो ठुलो क्लासमा हुँदै गएपछि त्यति त्यति के अरे स्पेसिफिक हुँदै जान्छ र विशेष विषयलाई मात्रै पढाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ त्यसमा बरु प्रोफेसनल क्वालिफिकेसनभन्दा ज्यादा रिसर्च एक्सपिरियन्सेसहरूलाई खोजिन्छ अथवा उसको के भन्छ त्यो विषयमा भएको गहन अध्ययनलाई बेसी के अरे प्राथमिकता दिइन्छ अथवा उसले त्यस विषयमा लेखेको र पब्लिस भएको आर्टिकलहरूलाई ज्यादा प्राथमिकता दिइन्छ र विशेष विषयमा पारङ्गत हुनुपर्छ त्यहाँ पढाउने, तर उसलाई चाहिँ त्यो बिएड र एमएड चाहिँदैन भन्ने खालको उहाँले कुरा गर्नुभयो। अनि मैले पनि कहाँ, म पनि त्यसै त कहाँ मैले पनि छोड्नु र मैले पनि त्यही बेकारमा बोलेको त थिएन नि त। अनि मैले भने उहाँलाई, हेर्नुहोस् अब विषयगत अथवा कन्टेन्ट भन्छौँ हामी, कन्टेन्टमा महारथी हुनु अथवा पारङ्गत हुनु एउटा ठाउँमा छ, अनि त्यसलाई ट्रान्ज्याक्ट गर्नु अर्को ठाउँमा हुन्छ, जसलाई हामी के अरे टिचिङ भन्छौँ अथवा पेडागोजी भन्छौँ। र पारङ्गत मान्छे हुँदैमा त त्यो पेडागोजी अथवा त्यति नै त्यस्तो इफेक्टिभली ट्रान्ज्याक्ट भएर विद्यार्थीमा त पुग्दैन नि त। हुन त अब कलेज युनिभर्सिटीतिर उँभो उँभो जाँदै गएपछि नानीहरूमा अटोनोमी हुन्छ, उनीहरूले लाइब्रेरी एक्सेस गर्छन्, उनीहरूले इन्टरनेट एक्सेस गर्छन् है, अनलाइन अफलाइन सबै एक्सेसहरू गर्न पाउँछन्, अथवा उनीहरूले अरू ठाउँमा गएर अरू के अरे स्टडी मेटेरियलहरू जता नोट्सहरू के केहरूसँग कन्सल्टेसन गर्न पनि पाउँछन्। तर यहाँ भन्नु खोजेको चाहिँ, मैले भन्नु खोजेको चाहिँ त्यो त हाम्रो लागि इम्पोर्टेन्ट होइन नि त। त्यसैले हुन्थ्यो भने त हामीलाई किन यत्रो यत्रो खर्च गरेर तलब दिएर राख्नु त भन्ने कुरा हो मेरो चाहिँ। त्यो प्रकारले मैले भन्न खोजेको हाम्रो एक्जिस्टेन्सको कुरा, हाम्रो अस्तित्वको कुरा। र त्यसले गर्दाखेरि चाहिँ मैले एउटा इक्जाम्पल भनिदिएँ, मैले कि भनिदिएँ होइन, मैले त अब लेखेँ नि त, अब बिहान मर्निङ वाक गएर आएपछि चाहिँ अब छ्यानमा पल्टेर त कति लेखियो लेखियो नि त्यसरी लेखियो। र उहाँलाई मैले भन्ने, म के अरे टिचर हुँदाखेरि एकजना के अरे साइन्स टिचर आउनुभएको थियो र म साइन्स टिचर नहुँदाखेरि चाहिँ म आफै पिसिएमबी क्लास 12मा हुनाले गर्दा मलाई चाहिँ स्पेयर टायर जस्तै उहिले युज गर्थ्यो क्या।
साइन्स टिचर नहुँदा साइन्स पढाउनु लाउँथ्यो, आर्ट्स टिचर नहुँदा आर्ट्स पढाउनु लाउँथ्यो। त्यसले गर्दाखेरि चाहिँ म साइन्स पढाउँथेँ, साइन्स टिचर नहुँदा। एउटा साइन्स टिचर आइपुग्नु भयो स्कुलमा र उहाँ चाहिँ के अरे मास्टर गर्दाखेरि केमिस्ट्रीमा गोल्ड मेडलिस्ट हुनुहुँदो रहेछ। र उहाँलाई मैले त अब छोडिदिएँ, छोडेपछि उहाँले पढाउन थाल्नुभयो। तर एकै महिना नपुगिकन विद्यार्थीहरू चाहिँ मलाई आएर सर तपाईँले पढाइदिनुपर्छ, उहाँ सरले नयाँ सरले पढाएको त बुझेन, के अरे हेडमास्टरकोमा गएर त्यसरी नै त्यही खालको कुरा गरिरहेको सुने। र त्यसले गर्दाखेरि चाहिँ हुँदैन नि त, मास्टरी सब्जेक्ट म्याटरमा मास्टरी मात्रै भएर हुँदैन एउटा शिक्षकको लागि चाहिँ भनेर भने नि हौ। त्यसो भनेर भने भन्नु त उहाँले अब बुझ्नुभयो बुझ्नु भएन, उहाँले अरू पनि थुप्रै कुरा मलाई बुझाएर लेख्नुभयो, तर धेरथोर सारमा कुरा यही नै हो। र यहाँनिर अब यस्तो भइसकेपछि अरू पनि कतिजना एसिस्टेन्ट प्रोफेसर सरहरू हुनुहुन्छ होला है, अथवा कलेजमा युनिभर्सिटीतिर पढाउने सरहरू हुनुहुन्छ होला, कतिजना त अब के अरे पिजिटिजहरू पनि हुनुहुन्छ होला, जसलाई के अरे त्यसको यो प्रोफेसनल क्वालिफिकेसनको त्यस्तो दरकार पर्दैन होइन। उहाँहरूले पनि यो कुरालाई अलिकति अदरवाइज सम्झिनु भएको छ होला। र यो कुरा म तपाईँहरूलाई बताउन चाहेको कारण चाहिँ साइन्स अफ एजुकेसनकै विषयले हो। र यो साइन्स अफ एजुकेसनलाई तपाईँहरूले गम्भीर भएर सोच्नुहोस्। यो शिक्षा भन्ने कुरा र शिक्षा दिने कुरामा कतिको वैज्ञानिकता छ भन्ने कुरालाई सम्झिनुहोस्। म आफै त अब शिक्षक भएर होला कि कति हो कति वैज्ञानिकता हुन्छ है। एउटा मान्छे है अथवा मानव जाति जसकोमा चाहिँ ब्रेनको साइज ठुलो पनि छ अनि उसले एब्स्ट्र्याक्ट थिङ्क गर्नु सक्छ, उसले क्रिटिकल्ली थिङ्क गर्नु सक्छ, उसले इमाजिन गर्नु सक्छ है, ऊ मन दुखाएर रुन सक्छ, आँसु झार्न सक्छ। त्यो मान्छे स्वतः नै नेचुरल्ली पनि अलिकति पुस्तै पछि बिस्तारी बिस्तारी एडभान्स हुँदै जाने हुन्छ। किनभने ओढारदेखि निक्लिएर आयो नि त होइन, ओढारमा बस्थ्यो नि उहिले त पुर्खाहरू। र यसरी नेचुरल्ली पनि उहाँहरू के अरे यसरी अगाडि मानव जाति चाहिँ अगाडि बढ्न सक्छन्। उनीहरूलाई कुनै प्रकारको शिक्षा नदिए पनि उहाँहरूको अनुभवले त्यस्तो हुन सक्छ अरे मान्छे जाति। तर हामी चाहिँ त्यो नेचुरल प्रकारले जुन प्रकारको उनीहरूको के अरे बौद्धिक विकास हुन्छ, उनीहरूको जुन प्रकारको मानसिक विकास हुन्छ, उनीहरूको जुन प्रकारको संवेगको विकास हुन्छ, इमोसनल ग्रोथ हुन्छ, त्यो ग्रोथलाई चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसलाई स्पिडअप गराउनु, त्यो चाहेभन्दा ज्यादा त्यसलाई बढाएर लानु, कि अगाडि बढाएर लानुलाई चाहिँ हामी हो नि त, शिक्षकहरू हो नि त। चाहे ऊ प्री प्राइमेरीमा पढाउने होस्, चाहे ऊ युनिभर्सिटीमा मास्टर पढाउने होस्, ऊ त शिक्षकै हो नि त्यसै र उसको काम चाहिँ त्यो हो नि त। त्यसले गर्दाखेरि उसलाई चाहिँ मास्टर के अरे जति नै भए पनि ऊ मास्टरै भयो, जुनै कुरामा भए पनि उसलाई यो विषयमा ज्ञान छैन है, मान्छेको विकासमाथि उसलाई ज्ञान छैन भने केही हुँदैन है। त्यही कारणले गर्दा र साइन्स अफ एजुकेसन चाहिँ किन भनिन्छ भन्दाखेरि साइन्स अफ एजुकेसन चाहिँ यसै कारण भनिएको किनभने एजुकेसन आफै चाहिँ मल्टिडिसिप्लिनरी कुरा हो। यसैभित्र दुनियाँभरका कुराहरू हुन्छन्, थ्योरिज हुन्छ, यसैभित्र लर्निङ थ्योरिज भन्छौँ हामी, बिहेभियरिजम, के अरे कन्स्ट्रक्टिभिजम, के अरे के कोग्निटिभिजम अथवा ह्युमेनिजम जस्ता कुराहरू। त्यसैभित्र सोसियोलोजी हुन्छ जसलाई हामी एजुकेसनल सोसियोलोजी भन्छौँ। त्यसैभित्र साइकोलोजी हुन्छ, त्यसलाई हामी एजुकेसनल साइकोलोजी भन्छौँ। त्यसैभित्र न्युरो साइन्स पनि हुन्छ, किनभने दिमागको कुरा हो नि त, दिमागको विकासको कुरा हो नि, त्यसले गर्दा न्युरो साइन्स पनि हुन्छ र त्यसलाई हामी के अरे एजुकेसनल न्युरो साइन्स भन्छौँ। त्यसैभित्र हामी के अरे एसेसमेन्ट एन्ड इभ्यालुएसनको कुरा गर्छौँ। त्यसैभित्र हामी के अरे पेडागोजीको कुरा गर्छौँ अथवा करिकुलम ट्रान्जेक्सनको कुरा गर्छौँ। त्यसैभित्र हामी एजुकेसनल डिजिटलाइजेसनको कुरा गर्छौँ होइन। अब त्यसैभित्र हामी टेक्स्ट बुक डेभलपमेन्ट अथवा करिकुलम डेभलपमेन्टको कुरा गर्छौँ। अनि त्यसैभित्र हामी एजुकेसनको पछाडि गएर यसको युटिलिटी के हो, यसको एप्लिकेसन के हो, यसको इम्प्लिकेसन के हुन्छ सोसाइटीमा गएर भन्ने कुरा छौँ। र एउटा व्यक्तिलाई एउटा के भन्छ सम्पूर्ण व्यक्ति बनाउने क्या, उसलाई के अरे होल सोल पर्सनालिटी डेभलप गरिदिने, कम्प्लिट पर्सनालिटी डेभलप गरिदिने चाहिँ शिक्षा हो। र त्यो गर्ने काम गर्ने चाहिँ हामी हो। र त्यो काम गर्ने मान्छेले चाहिँ कहिले पनि प्रोसेस अफ एजुकेसनलाई नेग्लेक्ट गर्नु हुँदैन भन्ने कुरा मैले भन्न खोजेको हो। जस्तो प्रकारले अहिलेको शिक्षामा के भन्छ यो होलिस्टिसिटीको कुरा आउँदैछ, जस्तो प्रकारले सानो कक्षादेखि नै होलिस्टिक एजुकेसन दिँदै लानु अरे, साक्षरता मात्रै शिक्षा रहेन अब भनेर भन्छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो होलिस्टिक एजुकेसन भनेर चाहिँ उसले साइन्स अफ एजुकेसन पढेको छ नि त, बिएड गर्नेले, एमएड गर्नेले, त्यस कारणले गर्दा उसले होलिस्टिसिटीलाई मेन्टेन गर्दै उँभो लैजाला अरे। तर अलिक माथि पुगेर त्यो नानी ठुल्ठुलो हुँदै गएपछि त त्यसलाई त्यो ठुलो होलिस्टिक बनाएर पठाएको नानीलाई पढाउने, माथि पढाउनेहरू त साइन्स अफ एजुकेसन नपढेकोहरू छ नि त। त्यसले गर्दाखेरि उसकोमा भएको होलिस्टिसिटीलाई त त्यहाँनिर नेग्लेक्ट गरिन्छ, त्यहाँनिर त खालि स्पेसल कन्टेन्टलाई मात्रै याद गरिन्छ र त्यो नानी चाहिँ कन्टेन्टमुखी हुँदै जान्छ र यता के अरे होलिस्टिसिटी जुन तलबाट ग्रोथ गरेर लगेको हुन्छ त्यो बिस्तारै बिस्तारै डाइल्युट हुँदै जान्छ, डिजेनेरेट हुँदै जान्छ। मान्छेको पनि उहिले पुच्छर थियो अरे नि त, तर युज नगर्दा नगर्दा त्यो मासिएर गएको अरे नि पुच्छर है मान्छेको, त्यसो भन्छ होइन डार्विनले कि कसले भन्छ, त्यसो भन्छ नि त। हो त्यस्तै हुन्छ नि त। जब त्यहाँ गएर पनि त्यसलाई सस्टेन गर्ने, त्यसलाई मेन्टेन गर्ने खालको माहौल पाएन, त्यो खालको शिक्षकहरू प्राप्त गरेन नानीहरूले भने उसकोमा जुन हामीले भ्याल्युज लगाइदिएको हुन्छ, जुन हामीले होलिस्टिसिटी अथवा होलिस्टिकली डेभलप गरेका हुन्छन्, त्यहाँ गएर त त्यो त खतम भएर जान्छ, चुहेर जान्छ त, होइन? त्यसले गर्दाखेरि चाहिँ मैले उँभो उँभो जाँदै गएपछि त झन् साह्रो त्यसको के अरे त्यसको भल्युम बेसी बेसी हुँदै जाने हुन्छ र भल्युम बेसी हुँदै हुँदै गएपछि झन् साह्रो साइन्स अफ एजुकेसनमा इन डेप्थ ज्ञान भएकोहरू चाहिँ माथि माथि हुनुपर्ने हो, त्यस्तो हुनुपर्ने हो जस्तो लाग्छ। र त्यही कारणले गर्दाखेरि मैले यो कुरा भनेर आएको हो। र साइन्स अफ एजुकेसन जुन अहिले छ यो एकदमै गम्भीर विषय छ। तपाईँहरूले कालान्जीको कुरा लिएर यो साइन्स अफ एजुकेसनलाई त्यतापट्टि नलानु होला। यो मैले भनेको साइन्स अफ एजुकेसन अर्कै हो। त्यो प्रकार मैले अघि भने नि मल्टिडिसिप्लिनरी त्यस्तो हो। अहिले एनइपी 2020ले एजुकेटर्स बनाउँदाखेरि उसलाई पढाइने ठाउँ मल्टिडिसिप्लिनरी कम्प्लेक्स हुनुपर्छ अथवा क्याम्पस हुनुपर्छ भनेर भन्दैछ, अथवा एडुकेटर्सलाई आफू पढ्ने ठाउँ मल्टिडिसिप्लिनरी क्याम्पस एनइपी 2020ले दिँदैछ। तर एजुकेसन आफै पनि एउटा के हो, मल्टिडिसिप्लिनरी विषय हो, सब्जेक्ट हो है, त्यस्तो हो। र अब मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ अबको शिक्षकहरू अथवा अबको पढाउनेहरू, मैले शिक्षक भन्नाले माथि प्रोफेसरसम्मलाई भनेको है, जसले चाहिँ पढाएर पैसा थापेर जीवनयापन गर्छ उसलाई मैले शिक्षक भन्न खोजेको। र अबको शिक्षकहरूले चाहिँ यो साइन्स अफ एजुकेसनको बारेमा अध्ययन नगरिकन, के अरे त्यसपट्टि ध्यान नदिकन पढाउन बस्यो भनेदेखि चाहिँ अबको शिक्षा चाहिँ पछिल्लो समयमा गएर पर्याप्त हुँदैन। अहिलेको शिक्षण प्रणाली अथवा एजुकेसन सिस्टम चाहिँ मानव जातिलाई शिक्षित बनाउनमा इनफ हुँदैन, सफिसियन्ट हुँदैन, पर्याप्त हुँदैन। त्यसले गर्दा एजुकेसन सिस्टमलाई यदि पर्याप्त बनाउनु छ भनेदेखि चाहिँ एजुकेसन सिस्टमभित्र काम गर्ने सबै व्यक्तिहरू अथवा विशेष गरी शिक्षण पेसामा भएकाहरूले चाहिँ यो साइन्स अफ एजुकेसनको ज्ञान राख्नै पर्छ र उनीहरूले यसप्रतिको शिक्षा हासिल गर्नै पर्छ भन्न खोजेको हो। र यसमा मैले कतिजनालाई मन दुख्ने कुरा भनेको छु भने पनि तपाईँहरूले यसमा अलिकति के भन्छ यो कुरालाई को गम्भीरता बुझेर मन नदुखाइदिन म अनुरोध गर्न चाहन्छु है। अरू कुरा मेरो भन्नु यही थियो र यति नै भन्दैछु। र अझै बा तपाईँहरूकोबाट क्वेसन आउने कि बम्बु बम्बु मुङ्ग्रो है, यो पनि डर लागिरहेको छ। जे होस् है, मैले भन्नु यति नै थियो मेरो भन्नुपर्ने कुरा। र यो अलिकति नयाँ विषय हो र नयाँ विषय भएकोले गर्दाखेरि तपाईँहरूले यसलाई अनर्थ पनि लाउनुहुन्छ होला, त्यसरी नलाइदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। अनि अन्तमा तपाईँहरू सधैँ खुसी बस्नुहोस्, आनन्दले बस्नुहोस् र जीवनलाई एउटा मिसन दिनुहोस्। म यसो गर्छु त्यसो गर्छु भन्ने खालको एउटा उद्देश्य राखेर बाँच्नुभयो भने तपाईँ खुसी बस्नुहुन्छ। अनि तपाईँ खुसी बस्ने बित्तिकै तपाईँ निरोगी बस्नुहुन्छ। अनि तपाईँ निरोगी हुने बित्तिकै तपाईँ प्रोडक्टिभ क्रिएटिभ रहनुहुन्छ भन्ने म तपाईँहरूलाई भन्छु र त्योपट्टि नै लाग्नुहोस् भन्ने आग्रह गर्दै आजको भिडियोलाई यहीँ शेष गर्न चाहन्छु। हवस् त, बाई बाई, नमस्कार, धन्यवाद। फेरि बम्बु आउने हो कि भाइ?